जब तक समोसा में है आलू तब तक बिहार में है लालू। प्रचण्डको निर्णयबाट सही सेनाको कर्णेल चाहिँ उहाँ मेजर जनरल भइसक्यो। अनि वास्तवमा जनमुक्ति सेनाका कमान्डर थिए त प्रचण्ड। अनि यो मैले भनिदिनु पर्ने फेरि बिचरा ऊ कमान्डर चाहिँ उहाँ मलेसियामा बेल्चा हान्दैछ हरामी। अनि मैले यो मिलेन नि बाबु भनिदियो भने अर्का स्वास्नीको हुर्मत लिएर बस्छ भन्छन् फेरि कमैयाहरू। अनि राजनीतिक कमैया मुक्त अभियान आजको प्रमुख प्रश्न त्यो हो। कतिचोटि शेरबहादुर प्रधानमन्त्री भएको मन्जुर छ र सुरेन्द्र केसीको पटक पटक अन्तर्वार्ता हेर्दा चिटचिटाट हुन्छ त, त्यो पनि त भन्नु पर्यो नि त। उसले 80 वर्षको लुते बुढो अझ 81 वर्ष प्रधानमन्त्री हुन्छु भनेर मुख मिटाएर बसिरहेको छ, पर स्वास्नीलाई मन्त्री बनाइसक्यो, त्यो चाहिँ देख्दो रहन्छ त्यो कमैया।
फेरि बनाउने प्रक्रियामा छन्।
अनि हो, अनि त्यो चाहिँ उसलाई झन्झट लाग्दो रहन्छ, सुरेन्द्र केसी मात्रै बढ्ता लाग्दो रहेछ उसलाई। जय नेपाल भन्दै हिँड्छ त्यो काङ्ग्रेस। त्यो नबोक्ने काङ्ग्रेस हुँदैन फेरि, ट्याक्कै यसो गर्छ।
हिंसालाई बटम लाइन चाहिँ किन बनाएको माओवादीले?
जोरी खोज्ने मेलो नि त्यो। यो सरकार जान्छ अर्को सरकार आउँछ भन्दा परतिर उनीहरूको दिमागमै रहेनछ क्या बिचरा। मान्छेको अवसान भएपछि कस्तो हुँदो रहेछ भन्ने दृष्टान्त नेपालका कम्युनिस्टहरू हुन् क्या।
संस्कार।
जबसम्म हामी खुट्टाको पानी खाइरहन्छौँ तबसम्म यो चलिरहन्छ।
हिंसालाई बटम लाइन चाहिँ किन बनाएको माओवादीले?
जोरी खोज्ने मेलो नि त्यो। हिंसा त माओवादीले भनिगयो नि, उसको आफ्नो डकुमेन्टमा हिंसा भनेको छ, यो त हिंसै त हो यो।
तर त्यो जनयुद्धको अपमान, जनसेनाको अपमान भन्न थाले, व्याख्या त्यस्तो झिक्न थाले माओवादीहरू।
अनि उनीहरूका जनसेना 55 डिग्रीमा पसिना बगाउँछन्, त्यहाँ पो जनसेनाको के मान छ र उनीहरूलाई मान चाहियो फेरि? त्यो बेकार जोरी खोज्ने कुरा त हो नि यो। अब उनीहरूको जनसेनाको टुक्डी सही सेनाको जागिर खाँदैछ भने त अहिले, अनि त्यसलाई के मान चाहियो त? अनि जागिरे जनयुद्ध भनेको जागिरका लागि भएको थियो र हिजो उनीहरू जागिरमा र त्यो सञ्चय कोषमा काटिन्छ काटिँदैन हजुर भनेर यस्तो गर्दछन्। त्यसका त्यस्तालाई के सम्मान चाहियो र? जागिर हो, हामी जस्तै हुन्, सक्यो, बराबर भइयो। सही सेनाका जागिरे हुन् यिनीहरू, के का जनसेना हुन् यिनीहरू? जनसेना हुन् यिनीहरू
हिजो त भाडाका टट्टु भन्दै सही सेना हान्दै गर्थे, फेरि अहिले फेरि आफै सही सेनामा परिणत भयो भनेपछि मान सम्मानको कुरा फेरि सदनमा माओवादीहरू उठाइरहेछन्। यो के हो भन्ने कुरा नै अहिले चर्चाको विषय छ डाक्टर साहब। अब के देख्नुहुन्छ त डाक्टर साहब, यो प्रतिपक्षका रोलमा उभिएका प्रचण्डको गति हविगत के देख्नुहुन्छ? सत्ता पक्षमा रहेका साथीहरूको गतिविधि कस्तो देख्दै हुनुहुन्छ?
होइन। उनीहरूलाई त आनन्दै रहेछ कि अहिले म त्यो गुरिल्लासँग बस्दाखेरि पो उसको कुरा मैले सुने, यो सरकार जान्छ अर्को सरकार आउँछ भन्दा परतिर उनीहरूको दिमागमै रहेनछ क्या बिचरा। मान्छेको अवसान भएपछि कस्तो हुँदो रहेछ भन्ने दृष्टान्त नेपालका कम्युनिस्टहरू हुन् क्या। उनीहरूले अरू कुरा सोचेकै रहेनछ। यही लट्याङ लुटुङ, को मन्त्री हुने, को प्रधानमन्त्री हुने, ओली कहिले जान्छ, को कहाँ जाने, यति पो रहेछ केटाहरूको त बुझाइ त। अनि त्यस्तालाई के मतलब भयो र? अनि यो त दिन कटनी मात्रै हो, दिन काटिरहन्छ, जागिर खाइरहन्छ, दुखी अझ दुखी हुन्छन्, सुखी अझ बढी सुखी हुन्छन्।
अब दुःख चाहिँ फेरि राजनीति गर्नेहरूले नै दिए, ठगहरूले, सहकारी ठगीमा राजनीतिक संरक्षण, राजनीतिक दलमा आबद्धता भएका मान्छेहरूकै संलग्नता भन्ने कुराले थप दुखी बनाएको छ। यो दुखी बनाउने प्रक्रियामा राजनीति आन्दोलन सङ्घर्षले मात्रै होइन, अहिले सहकारी ठगीले पनि मान्छेलाई त्यति नै पीडित बनाइराखेको छ डाक्टर साहब। अब यही सन्दर्भमा धनराज गुरुङ चर्चाको केन्द्रमा छन्। रवि लामिछाने ओझेल पर्ने हुन् कि जस्तो देखियो। रविभन्दा जोडे भएर निस्किए धनराज। अझ मोरङमा अर्को एमालेको अर्को नेता पनि 14 करोडभन्दा माथि भ्याएको भन्ने आइरहेछ। एमाले काङ्ग्रेसका नेताहरू अब क्रमशः यसैमा पहिरो जाने हो कि भन्ने खालको कुरा पनि छ। धनराजको आँसु नक्कली हो, डिभोर्स नक्कली हो भन्ने खालको व्यापक रूपमा सञ्चार माध्यमहरूमा चर्चा आयो। तथ्य प्रमाण भनेर ल्याएका डकुमेन्टहरूले काहीँ न काहीँ हो कि जस्तो पनि पार्छ। के देख्दै हुनुहुन्छ डाक्टर साहब? सिआइबीले अनुसन्धान गरिरहेछ गर्न त, तैपनि धनराजमाथिको प्रश्न जो आयो यो अलिकति गम्भीर खालको हो कि होइन, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
अब यसलाई त यो हामी त यस्तै हो नि, ब्रोवाला हुन् क्या यिनीहरू। अब धनराजको कुरा गर्ने भने
अर्को एमालेको आइसक्यो फेरि थपक्कै पोखरेल
अब एमालेको त यहाँ
लेखा समितिको नेता
इच्छाराम त भित्रै छ नि त, यिनीहरूको त योजनाबद्ध हो। 2-3 त्यहाँ उनीहरूले जस्तो 5 वर्षको समय सीमा लिएर आयो नि अस्ति, अनि यो सहकारी पनि 2 वर्ष जेल बसेपछि सकिहाल्दो रहेछ नि त। अनि बाहिर निस्किने मान्यज्यू भन्ने, 1 करोड पार्टीलाई बुझाउने मन्त्रीज्यू भइहाल्ने, अनि जनमुक्ति सेना जस्तै हुने क्या। अब रोल्पामा युद्ध लडेर सारा त्यहाँका मान्छेलाई उचाल्ने, त्यसको कमान्डर चाहिँ आएर ऊ त्यहाँ के अरे ऊ त्यो माथिको
डाँडामा सबभन्दा अलग ठाउँमा
चन्द्रागिरीको डाँडामा चाहिँ दरबार हालेर बस्ने। अनि भयो त जनयुद्ध, सब ठगी हो।
हामी त यस्तै हो नि ब्रो। बरु उसले त गीत गाएर मनोरञ्जन दिन्छ। हिजो महालक्ष्मी माध्यमिक विद्यालयले आयोजना गरेको 60औं बाल दिवसको कार्यक्रममा प्रमुख अतिथि थिएँ। त्यहाँ सबैभन्दा बढी कुनै कार्यक्रममा ध्यान गयो भनेदेखि गीत सङ्गीतपट्टि नै गयो। म ठुलो प्राडा भएर के हुन्छ र, मान्छेको ध्यान गीत सङ्गीतमा छ। यिनीहरू मन्त्री प्रधानमन्त्री जनयुद्ध लडेर आए पनि कुरा त्यही हो। धनराजले ठुल्ठुलो कुरा गर्थे त के भयो, सबभन्दा निकृष्ट रहेछन्। उनी त निकृष्ट नै थिए हिजो, हामीलाई रोकथाम गरेर मात्रै उनको निकृष्टतालाई हामीले चाहिँ ओझेल पारिदिएका भन्ने अब समयले सिद्ध गर्यो। अब अन्यथा उनी रातो पासपोर्ट बेच्ने भन्ने थिए। सबै मधेसवादी दलहरूले यही गरे, माओवादीले शहीदको नाममा त्यही गरे, जनमुक्ति सेनाको नाममा त्यही गरे। अहिले सबै सुनका व्यापारी, रक्तचन्दनका व्यापारी माओवादी नै छन्, टोपबहादुर जेलैमा छन्। अनि के को कुराहरू, यिनीहरूको यो सुती खेती रहेछ भन्ने कुरा पुष्टि भयो। अब यो सब विकृति विसङ्गति हो र यसलाई अन्त्य गर्न चाहेको हो भने हामी उठौँ जागौँ। झोला बोकिरहने हो भने झोलेको त यस्तै नियति हुन्छ। अब यसलाई झेल्नुको मैले देख्दा विकल्प छैन। यो नियति बनेर आयो, यो हाम्रो नियति हो भनेको छु मैले।
हामी त यस्तै त हो नि ब्रो भन्ने गीत गायो एउटा, होइन डाक्टर साहब?
हामी त यस्तै त हो नि ब्रो, अर्को केही उपाय छैन।
डाक्टर साहब होइन, त्यसो पनि होइन, नागरिकहरू असन्तुष्टि व्यक्त पनि गरिराखेका छन्। यो असन्तुष्टि के का लागि, कतिको सचेततापूर्ण छ यस्तो खालको असन्तुष्टि, निराशा भन्ने कुरा पनि छ अर्को पाटो। डाक्टर साहब, यो समग्रमा नि जस्तो खालको परिदृश्य तयार छ, यो दृश्यभन्दा पर अर्को केही सम्भावना पनि छ?
अनि सम्भावनालाई त हामीले देखाउने र ल्याउने हो। अब हामी नै अकर्मण्य र लाचार हुने हो भनेदेखि मैले भनिहालेँ, धनराजलाई पर्दा हालिदिने हिजो मै भएँ नि त। धनराजको सादगी, उनका अभिव्यक्ति, जनजातिको छोरोलाई मध्यनजर गरेर एउटा सम्भावना हो भन्थे मै। पछिबाट मलाई एउटाले ब्रेक लगायो, हजुरलाई थाहै रहन्छ यो त रातो पासपोर्ट बेच्ने हो, व्यापारी हो यो त, हजुरलाई यो थाहा छैन भनिदियो, के हो भन्ने भयो मलाई। पछि भर्जिनियाबाट अर्को एउटा फेरि जय नेपाल देखा पर्यो। ओहो डाक्टर साहब, धनराजलाई त अलिकति सेभ गरिदिनु पर्यो हजुरले, किन यस्तो हो भनिदियो। फेरि अलिकति ब्रेक लगाएँ। अब अहिले धनराज नाङ्गो रूपमा प्रकट भयो। हिजो चाहिँ धनराजले बोलेका मैले एक पनि भ्रष्टाचार गरेको रहेछ भने मैले एक मिनट पनि राजनीतिमा बस्नु हुँदैन भने रहेछ धनैराजले। अब अहिले धनैराजको कुरा यहाँ आइरहेछ। अब मैले विश्वासको सङ्कट भने नि नेपाली समाजको सबैभन्दा अहिले यो चाहिँ सायद यो विघटनको सङ्घारमा हो कि भन्ने व्याख्या गरेको थिएँ नि हिजो मैले। विश्वासको सङ्कट छ क्या यहाँ, दुलादुलैमै विश्वासको सङ्कट। ऊ भर्जिनियामा एउटाले अब अमेरिका जस्तो मुलुकमा ममता काफले अझै जिउँदैछिन् भनेर भाइरल हुन्छन्। अब त्यहाँ फेरि अब छानी छानी अमेरिकाले भिसा दिनु पर्यो भने चाहिँ कि मार्चेन्ट ब्याङ्कका ठगहरू, कि सहकारी ठगहरू, कि जग्गा दलालहरू, कि अर्का स्वास्नी लानेहरू मात्रै फेरि भिसा पाउँदा रहन्। त्यस्तो रहेछ फेरि अमेरिका भन्ने चाहिँ। अब यहाँ अमेरिका फेरि हाम्रो आदर्श छ, हामी इन्दिरा राणाको पछाडि लागि छोडेका छौँ। जनयुद्धको कमान्डर ल्याएर यहाँ चाहिँ सही सेनामा सलाम ठोकिसक्यो। टोपबहादुर उत्तान टाङ लाएर जेलमा बसिरहेछ, बादल हराएको एक वर्ष भइसक्यो, पानी कहिले पनि पर्दैन। क्यार्ने हो यो नियति होइन त भने हाम्रो।
र त सम्भावना छ कि छैन पर, यो गजङ मजङदेखि पर केही सम्भावना छ कि छैन?
अब त्यसलाई कि हामीले ओह्रो ल्याउनु पर्यो, सम्भावना त जहिले पनि जिउँदै हुन्छ होइन। मलाई आज बिहानै एउटा सूत्रको फोन आयो,
के त्यो सम्भावना अमूर्त हुन्छ?
होइन
सम्भावना जिउँदै हुन्छ तर त्यो देखिँदैन भने जस्तो, भगवान् छन् पत्ता लाग्दैन भने जस्तो कुरा हो कि डाक्टर साहब? यो
होइन त्यस्तो होइन, भगवान् छन् तर कोटी होम गरेर लुट्छन् नि त।
लुट्छन्,
भगवान्का नाममा पण्डाले कसरी बनारसमा जाउँदा हामी कस्तो हुन्छ त्यहाँ भनेपछि भगवान्,
गोजीबाटै तानेर लगिदिउँला जस्तो गर्छन्।
अनि त्यस्ताले भगवान्को कुरा गऱ्यो भने के हुन्छ त? ठ्याक्कै यहाँ त्यस्तो भयो, राजनीतिमा पनि त्यही भयो। यो बनारसको पण्डा र त्यो सहकारी बराबर हुन्। हिजोसम्म त्यो रवि लामिछाने भन्ने थियो,
अहिले पनि छँदैछ, विषय छँदैछ।
अब अहिले धनराज अगाडि निकाले नि त उनीहरूले।
धनराज अहिले चर्चाको केन्द्रमा रहे।
अब यी डिफ्रेन्ट पण्डा जस्तै हुन् त्यहाँ, पण्डा पनि त एउटा मात्रै हुँदैन नि त। रवि लामिछाने एउटा पण्डा हो भने धनराज अर्को पण्डा हो, इच्छाराम तेस्रो पण्डा हो। यो सबैको पुरेतलाई चाहिँ भगवान बनाएका छन्, माथि प्रधानमन्त्री भएर बसेको छ ऊ, या त जनमुक्ति सेनाको कमान्डर छ ऊ फेरि माथि टाउकामा। अनि त्यो सम्भावनालाई ओह्रो ल्याउने, त्यो सम्भावनालाई पर पार्ने पनि सँगसँगै प्रपञ्च भइरहेछन्। म भन्दै थिएँ, बिहान मलाई एउटाको फोन आयो, म चाहिँ राजविराजबाट आएको, यहाँ रमा सिंहको एउटा प्रदर्शनी छ, डाक्टर साहबलाई निम्तो छ कि छैन भन्यो त्यसले। मलाई त निम्तो त थियो, तर म यो सार्वजनिक रूपका चाहिँ राजनीतिक कार्यक्रममा त्यति सक्रिय हुन्न, म त बौद्धिक कार्यक्रममा मात्रै सहभागी हुन्छु, यस्तोमा मलाई त्यति इन्ट्रेस्ट हुँदैन भन्दै यो कस्तो कार्यक्रम, के कस्तो दुर्गा प्रसाईको कार्यक्रम हो भनेर मैले सोद्धा, होइन त दुर्गाको विरुद्धमा हो भन्थ्यो। छक्क परेँ म त। अब दुर्गा एउटा कुरा गरिरहेको थिएँ, राजा राजा पनि भन्थे, रमा सिंह पनि राजा राजा भन्दै गरेको म सुन्थेँ। अब उनी त फेरि दुर्गाको विकल्पमा पो त्यहाँ तयार परिसकेकी रहेछन्। धेरै राप्रपा, धेरै मधेसवादी, धेरै कम्युनिस्ट पार्टी भने जस्तै कुरा भएन यो। यस्तैले त्यो सम्भावनालाई पर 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 बनाउँदै आजको स्थितिमा पुर्याइदिए देशलाई। र यो सबै जानेर नजानेर फेरि देश सिद्ध्याउने कुरा हो नि। फेरि यो नेपाली नेपाली बिचमा लडन्त भिडन्त गराइदिने, उसले उसलाई निषेध गर्ने, उसले उसलाई बदनाम गर्ने र यो देश सिद्ध्याइदिने। क्या त्यो देशको कामै केही छैन भन्ने ठाउँ पुर्याउने खेल हो नि त यो। यस्तो मुला देश किन चाहियो र भन्ने ठाउँमा पुर्याइदिने कुरा हो नि त यो। शालिग शालिग तोड्ने, पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह तोड्ने, एकता दिवस भन्ने एक थरीले चाहिँ टुँडिखेलमा एकीकरण दिवस मनाउने, उहाँ आङ्काजीहरूले किर्तिपुरमा गएर फेरि पृथ्वीनारायण शाहको शालिग थुक्ने, राजेन्द्र महर्जनहरू त्यहाँ उभिएर चाहिँ ताली बजाउने। राजेन्द्र महर्जनलाई थाहा छैन र राष्ट्र निर्माण कसरी हुन्छ, एकभन्दा बढी जातिहरू कसरी अस्तित्वमा आउँछन् र विलुप्तीकरणमा जान्छन्, राजेन्द्र महर्जनलाई भन्दा बढी कसलाई थाहा होला र? कुनै पनि मुलुक कसरी बन्छ त? रसिया कसरी बनेको, युके कसरी बनेको, चाइना कसरी बनेको, इन्डिया नै कसरी बनेको त? 700वटा राज्य थिए इन्डियामा।
होइन, लोकतन्त्रमा कसैको छाला तर्न मिल्दैन भन्ने एउटा भाष्य भएकाले गर्दा सबैलाई थुक्न, शालिग ढाल्न, सबै थोक गर्न छुट छ डाक्टर साहब अहिले। अब यो परिस्थितिले निकास लिन्छ, ल र झुन्डाइदिन्छु रुखमा भन्दैछन् दुर्गा प्रसाई, त्यस्तो खालको शासन चाहियो भन्ने उनको बुझाइ त्यो छ। अब आगामी दिनमा परिस्थिति कता जान्छ त्यो अर्कै पाटो भयो। तर संवैधानिक र लोकतान्त्रिक विकल्प, प्रगतिशील विकल्प छ कि छैन, त्यस्ता सम्भावनाहरू छन् कि छैनन् भन्ने कुरातिर मैले डाक्टर साहबलाई डोर्याउन चाहेको। डाक्टर साहब, अब अहिले चाहिँ अदालतलाई पनि अब अन्तिम किलकिले समाउने ठाउँमा पुगेका हुन् कि दलहरू भन्नेतिर देखा पर्यो। संवैधानिक समितिले प्रधान न्यायाधीश नियुक्तिको सिफारिसको सन्दर्भमा कुनै निर्णय गर्न सकेन। यो चाहिँ कस्तो खालको स्थिति हो?
अब यसले त यो इन्दिरा राणाको प्रकरण, धनराज गुरुङको प्रकरण अनि यो अदालतको प्रकरण साँच्चै नक्कली होइन भने त सरकार ढल्ने कुरा भयो नि त यो त। अब धनराजलाई लगेर थुन्ने कि नथुन्ने भन्ने कुरा आयो। धनराजलाई नथुन्ने हो भने
अब धनराजलाई थुन्नु भनेर प्रधानमन्त्रीले भनिसके, भित्रभित्र गृहमन्त्री टेर्दै टेर्दैन,
कसरी टेर्छन् त अनि? त्यसो भने प्रधानमन्त्रीले
गृहमन्त्रीले त्यो हुँदैन भनिदिइसके भन्ने सुन्छु म।
त्यसो भने त कि त सरकार ढल्ने कुरा आयो।
अब सरकार ढल्नु पर्यो कि त केपी ओली चुप लाग्नु पर्यो।
अब भुटानीमा यही भयो, त्यही अब यहाँ पनि त्यही हुन्छ। यस्ता कुरा हुँदै हुँदै अब ऊ टोपबहादुर एउटा सबैलाई निकालियो नि त त्यहाँबाट, त्यही एउटा गरिब मात्रै पर्यो। टोपबहादुर भनेको त बिचौलिया न हो, ऊ त भुटानी गर्ने मान्छे होइन नि, ऊ त बिचौलिया मात्रै हो। अब भुटानी गर्ने त बादल र खाँडहरू हुन्।
प्रचण्डै हुन् भनिरहेछन् टेकनाथ रिजालले त, प्रचण्डको पनि नाम छ त्यहाँ उनले दिएको बयानमा।
अनि
ल र टोपबहादुरलाई खदारेपछि समाधान हुन्छ भन्ने बुझाइ भयो सबैको। तर अब टेकनाथ रिजालको बयानलाई मान्ने हो भने त पुष्पकमल दाहाल प्रचण्ड पनि यसका नाइकेमध्ये एउटा हुन्।
त्यसरी गऱ्यो भनेदेखि त फेरि ओलीलाई पनि भन्नु पऱ्यो नि त।
अब प्रचण्ड हुन् भनेपछि वाइसेल टाउकामा हान्न आइपुगिहाल्छन् फेरि।
अनि त्यो त भएन फेरि, त्यो गाह्रो हुन्छ। किनभने त्यसो भने त बादलको गृहमन्त्री, बादलको प्रधानमन्त्री त फेरि ओली हुन्। अनि यही यो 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 टेकनाथ रिजाल टाइपकैले भनिसकेको छ, त्यो महर्जन भन्ने केपी ओलीको जुन सहायक हो,
के महर्जन, राजेन्द्र राजेश बज्राचार्य
राजेश बज्राचार्यको अनि पुगिसकेको छ भनेपछि त अनि त्यसै कारण मैले भने टोपबहादुर त बिचौलिया मात्रै हो।
पैसा लिने त उनी हुन् भनेको छ उनले।
हामीले भन्ने त जस्तो गृह सचिव त्यहाँ परिसकेपछि त गृहमन्त्री पनि पर्यो नि त।
अब यो इदम भ्रष्टम उदम भ्रष्टम भने जस्तो भयो डाक्टर साहब, सबैतिर नाङ्गै भ्रष्टहरू नाङ्गै छताछुल्ल हिँडिरहेछन्, मान्छेहरू ठुलो ठुलो हेरिराखेकै छन्। यो कहिलेसम्म हेर्ने, कतिन्जेलसम्म हेर्ने, कसरी हेर्ने यो भन्ने स्थिति आयो डाक्टर साहब, के भन्नुहुन्छ? यो नागरिक समाज भन्नेहरू, बुद्धिजीवी भन्नेहरू, विद्यार्थी भन्नेहरू, सचेत पङ्क्ति हुँ भन्नेहरूको स्थिति चाहिँ के हो?
यो त
यो यस्तो नाङ्गो हेर्नै मजा लागेको हो कि यसमा विकल्प सकिएर लाचार हुने स्थिति नै पैदा भएको हो? साँच्चै नेपाली जनता लाचार हुने स्थिति ल्याएका हुन् शासकहरूले र लाचार भएको हो कि के हो त यसको यस्तो स्थिति?
होइन, जस्तो भाइले चाहिँ आमाले अथवा हजुरआमाले बाबुको अथवा हजुरबाबुको खुट्टाको पानी खाएको देखेको थियो कि थिएन भनौँ त इमान्दार मलाई।
हाम्रै घरमा चाहिँ त्यो भएन, तर यो समाजमा संस्कारको रूपमा थियो डाक्टर साहब। संस्कार
जबसम्म हामी खुट्टाको पानी खाइरहन्छौँ तबसम्म यो चलिरहन्छ। जब तक समोसा में है आलू तब तक बिहार में है लालू भन्थे, तर खोइ त अहिले त्यहाँ लालु पनि छ आलु पनि छ, तर नीतिश कुमारले शासन गरेको 15 वर्ष हुन थालिसक्यो।
लालु भने जस्तो
अब हामी नीतिश कुमारको बाटो जाने कि लालुको बाटो जाने कुरा, कुन बाटो जाने त हामी?
हामी नेपाली बाटो जाने,
होइन, नेपाली त अव्यक्त कुरा, अव्यक्त कुरा नबन्नु भने होइन कि
नेपाली बाटो, नेपालको मौलिक बाटो के हो त्यो पत्ता लगाउनु लाएर जानु पर्यो।
त्यो गरेर त निर्दलीयमा पुगिन्छ फेरि।
त्यही ठिक थियो भन्दैछन् अहिले वामदेवले भनिसके, महेन्द्र बरु राष्ट्रवादी देशभक्त नेता रहेछन् भन्दैछन्।
अब
त्यसलाई पनि त एउटा विषय मान्दा हुन्छ नि डाक्टर साहब।
होइन, अस्ति एउटा बिपीको चाहिँ 111औँ जन्म जयन्तीमा हाम्रो मित्र सुशील मान शेरचनले बोलाउनु भएको थियो। उहाँ पनि ठुलो काङ्ग्रेस हो, नेपाली काङ्ग्रेसमा सुवर्ण पछिको लगानीकर्ता भनेको चाहिँ सुशील मानहरूको बाउ हो, योगेन्द्र मान शेरचनहरूको हो। त्यसै कारण प्रपञ्चमा पारेर पञ्चायतले नै मारिदिएको भन्ने छ होइन उनलाई। अनि उनले एउटा कार्यक्रम बोलाएको थिएँ, म त्यहाँ गइरहेको थिएँ। त्यहाँ एउटा फेरि यता हाम्रो रामेछापतिरको गर्भे काङ्ग्रेस रहेछ, फेरि कडा काङ्ग्रेस होइन, म पनि काङ्ग्रेस हुँ, के के जाति 56 वर्ष यस्तो भन्दै उनले त्यहाँ यहाँ मैले जोड्न खोजेको कुरा चाहिँ के भने उनको भनाइ चाहिँ के थियो भनेदेखि निर्दलीयता भएन बहुदलीयता चाहियो इत्यादि भनेर चाहिँ जीवन बिताइयो, 56 वर्ष बिताइयो, तर अहिले त त्यो नै गलत हो कि भन्नुपर्ने ठाउँमा पुग्यो भन्दै थिए। भनेपछि वामदेव पनि त्यही भन्ने, उनी पनि त्यही भन्ने, सिपी त्यही भन्ने, अर्को डिपी त्यही भन्ने, भनेपछि हामीले एज ए होललाई हिस्ट्री रिभिजिट गर्नु परेन भने त हिस्ट्री रिभिजिट गरौँ, कहाँ चुट्यो, कहाँ चुक्यौँ, कहाँ छुट्यौँ त हामी, के भयो त हाम्रो, के कारणले यस्तो भयो त भनेपछि मैले त अनेकचोटि व्याख्या गरिरहेको छु। जस्तो अब भाइहरूसँग पनि मैले कतिचोटि कुरा गरेको, जस्तो नागरिक समाजको कुरा आयो, बौद्धिकको कुरा आयो, मिडियाको कुरा आयो होइन। हामी कहाँ यो तिनवटा छैन भनेको छु मैले, बौद्धिक पनि छैन, नागरिक समाज पनि छैन, मिडिया पनि छैन। भर्खरै यो
के छ त यहाँ? दासहरू झोले सबै कार्यकर्ता मात्रै छन् यहाँ,
अब त्यसको अब कार्यकर्ता
के छ चाहिँ के त?
अब एउटा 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 ब्रान्ड खडा गर्न सफल भयो हाम्रो नेतृत्व, त्यो ब्रान्डको शिकार भयौँ हामी, त्यति मात्रै छ यहाँ। महाभारतको युद्धमा युद्धको समापनपछि यसको श्रेय कसलाई दिने, कसले यस युद्धमा वास्तवमा विजय हासिल गर्यो भन्नेमा चाहिँ त्यहाँ प्रतिस्पर्धा भयो।
चौधरीको रमफम जस्तो भयो डाक्टर साहब। यो ब्रान्ड छ, खानु नहुने कुरा रहेछ, उनकै छोरा खाँदा रहन्छन्, तर देशभरि सबैलाई खुवाइरहेको छ।
चौधरी
स्वास्थ्यको हितकर छ कि छैन केही थाहा छैन, तर रम्पम भनेपछि राम्रै हो, ब्रान्ड हो भन्ने टाइपको जस्तो भयो राजनीति अहिले।
अब त्यो महाभारतमा चाहिँ यसको को श्रेय हो त भन्नेमा छलफल भएपछि इन्द्रले के अरे अर्जुनले अब त धनुर्धारी मैले भन्ने भयो, अर्को गधाधारी छ फेरि भीम भन्ने, गधै त बोकेर हिँड्छौ झन् ऊ अर्को भयो अर्को भयो, जम्मैले क्लेम गरे यो त मैले हो। अब यो सबैको हिसाब किताब फाइनल गरिदिने भन्ने थिए, फेरि को थिए? कृष्ण थिए कि को थिए त्यहाँ? कृष्ण होइन के भन्छ?
होइन, महाभारतमा बार्बरिक थिए,
होइन होइन, त्यो चलाउने चाहिँ कृष्ण त हो नि।
चलाउने सञ्चालन गर्ने सब युद्धको अदृश्य पाटोमा कृष्ण थिए।
हो कृष्ण, हो कृष्ण। अनि कृष्णले हो कृष्णले होइन, कृष्णले होइन, बार्बरिक होइन, कृष्णले के भन्यो भने यसको लागि त मैले मान्छे खडा गरेको छु, त्यसले भनिदिन्छ, तिमीहरूले भनेर हुँदैन।
बार्बरिकले यो कसले जित्यो भन्दा यो कृष्ण मात्रै देखेँ भन्ने उनले
त्यो पात्र बार्बरिक थियो र नेपालबाट गएको थियो भन्छन् होइन होइन।
भन्छन्।
कृष्णले के भने तिमीले किन कराउँछौ केटा हो, यसको मूल्याङ्कन गर्ने त उ त्यहाँ छ त, सोधौँ गएर भनेपछि लौ त भनेर सोध्न आउँदाखेरि बार्बरिकको कथा के थियो भने निर्णायक बार्बरिक हुन्थ्यो महाभारतको युद्धमा। यो कुरा कृष्णलाई थाहा थियो, त्यसलाई बाजेमा ढालिदिए। बार्बरिकले चाहिँ एउटा माग गर्यो, हजुर म यो युद्ध चाहिँ हेर्न पाऊ, अरू कुरा त्यस्तै हो भनेपछि टाउको लगेर राखिदियो त्यहाँ। त्यो सम्पूर्ण रूपमा त्यो युद्ध हेर्ने मान्छे त्यो मात्रै थियो। अनि उसलाई गएर सोधिसकेपछि यो युद्धमा निर्णायक को हो, कसले जितेको हो भनेपछि उसले के भनिदियो भनेदेखि यो युद्धमा त मैले अरू कोही पनि देखिनँ, कृष्णजीको सुदर्शन चक्र मात्रै घुम्दै गरेको देखेँ, अरू त मैले केही देखिनँ। युद्ध हेर्ने म यहाँबाट हेर्थेँ, लडाइँ भयङ्कर भइरहेको थियो त्यहाँ, केही नै देखिनँ त मैले त, श्रीकृष्णको सुदर्शन मात्रै यसरी घुमिराखेको देखेँ त। बेला बेला म द्रौपदीको जटा चाहिँ म देख्थेँ, एकदम दारा किटेर त्यो जटा चाहिँ फिजाउँदै गरेको देख्थेँ भनेपछि सबै योद्धाहरू स्तब्ध भए, हाम्रो त यहाँ त भुक्याचा मात्रै रहेछौँ भन्ने भयो। अब यहाँ त्यस्तै छ, यहाँ प्रचण्ड सबै मैले ल्याएको भन्छन्, गणतन्त्र पनि मेरै हो भन्छन्, समावेशीयता पनि मेरै हो भन्छन्।
अहिले सबै स्तब्ध छन्, कार्यकर्ता सबै स्तब्ध भए, बुझे नि त कुरा।
अनि अब राष्ट्रिय सभामा आफ्नै भाइलाई राख्छन्, मेयर आफ्नै छोरीलाई बनाउँछन्, मन्त्री आफ्नै बुहारीलाई बनाउँछन्। मैले अलिकति ढाडस दिएर यो गलत भए भन्यो भने दुनियाँका छोरी बुहारीको हुर्मत लिएर हिँड्छ, यो कस्तो पिएचडी हो भन्छ, त्यो तलको कमैया चाहिँ त्यही होइन भाइले तल हामी को के के मानव अधिकार भनेका तिनै त होला नि, तिनीहरूको त्यो त एउटा बिम्बन हो। त्यसकारण मैले चाहिँ किन हामी यस्ता छौँ त भन्दा हामी बेसिक मान्छे, उनीहरूले नेताहरूले ब्रान्डिङ गरे, हामीले गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, फलानु ल्यायौँ भन्न चाहिँ उनीहरू सफल भए, तर वास्तवमा त्यो एउटा दिग्भ्रम मात्रै थियो। उनीहरू त्यसलाई ब्रान्डिङ गरेर आफ्नो स्वास्नीलाई राष्ट्रपति बनाउने, छोरीलाई मेयर बनाउने, बुहारीलाई मन्त्री बनाउने खेलोमेलो हो यो। नत्र मोहनचन्द्र आज पनि बिहान सुनिरहेको थिएँ, हामी चन्दा उठाएर मोहनचन्द्रलाई पोस्टेडले पिसाब चुहिएर घरमा बस्न सक्ने स्थिति छैन, हामी चन्दा उठाएर चाहिँ बुढालाई अलिकति खर्च पानी भेट्न जाँदा यसो भेट्ने बहानामा यताउता गर्छौँ, स्थिति यस्तो छ मोहनचन्द्र अधिकारीको भन्थे। यो व्यवस्थाको लागि सबैभन्दा लामो जेल बस्ने मोहनचन्द्र अधिकारी सांसद हुने बेला को छ भन्नु त राष्ट्रिय सभामा अहिले? कतिचोटि मैले तिनीहरूको नाम मैले कुटे खुवाला जस्तो भइसक्यो।
मोहनचन्द्रको पोस्टेडको दबाईसम्म हुँदैन, राज्यको अरबौँ खर्च हुन्छ फेरि उपचारकै नाउँमा।
एउटैले 26 करोडसम्म गोदेको छ, 1.5 करोड 75 लाख 80 लाख लिने त 1000 जनाको त मसँग सूची नै छ। मोहनचन्द्र उहाँ पोस्टेड चुहिएर ओछ्यानमा ढलिरहेछ।
ढलिरहेछन्, उनकै साथी केपी ओली प्रधानमन्त्री छन्,
त भनेपछि के लडाइँ लडेको हो त हामीले? जनयुद्धका लडाकाहरू पिप बगाउँदै हिँडिरहेछन्, हस्पिटलको बेडमा रोइरहेछन्।
प्रचण्ड अर्को क्रान्ति गर्छु भन्छन् फेरि।
प्रचण्डको निर्णयबाट सैसेनाको कर्णेल चाहिँ उहाँ मेजर जनरल भइसक्यो। अनि वास्तवमा जनमुक्ति सेनाका कमान्डर थिए त प्रचण्ड। अनि यो मैले भनिदिनु पर्ने फेरि बिचरा ऊ कमान्डर चाहिँ उहाँ मलेसियामा बेल्चा हान्दैछ हरामी। अनि मैले यो मिलेन नि बाबु भनिदियो भने अर्का स्वास्नीको हुर्मत लिएर बस्छ भन्छन् फेरि कमैयाहरू। अनि राजनीतिक कमैया मुक्त अभियान आजको प्रमुख प्रश्न त्यो हो। यहाँ कमैया मुक्ति भनेर हिँड्छन्, राजनीतिक कार्यकर्ता मुक्ति अभियान आजको मूलभूत प्रश्न हो। त्यसलाई मैले सचेतनता र जागरुकता भनेको छु। आउनु त जम्मै आयो नि त, यहाँबाट चाहिँ रवि लामिछाने आए, उ त्यहाँबाट हर्क साम्पाङ आए, यहाँ चाहिँ
यो सचेतता र जागरुकताको स्कुल क्लास के हो त डाक्टर साहब? पार्टी खोल्नुपर्ने भयो कि यसरी नै अन्तर्वार्ता दिएर यो क्लास सञ्चालन गर्दा चेतना वृद्धि हुने हो कि? पऱ्यो डाक्टर साहब, आउनु पऱ्यो भन्नेको पनि उति नै छ। दिनमा 7 जना चाहिँ पार्टी खोल्नु पऱ्यो, तपाईँ अध्यक्ष हुनु पऱ्यो भनेर तपाईँसँग छलफल गरेको पनि सुन्छु म। मान्छेहरू विभिन्न ठाउँबाट आएर प्रस्तावहरू यस्तो राखिराखेका हुन्छन्। यो स्कुल कहाँ खोल्ने, कसरी खोल्ने? यो सचेतता र जागरुकताको स्कुल कसरी सञ्चालन गर्ने
होइन मैले चाहिँ यही हो सचेतनता र जागरुकताको विद्यालय चाहिँ यही युट्युब महाविद्यालय हो। यसलाई मिलाएर यो विद्यालयको रूपमा छ, यी सबै मिलाएर महाविद्यालय बनाउन यसलाई यो महासङ्घमा लैजाउँ यसलाई तत्काल। किन पार्टीमा लाने बित्तिकै यसको अध्यक्ष को हुने भन्नेमा लडन्त भइहाल्छ त्यहाँ, अनि त्यसको प्रवक्ता को हुने भन्ने हुन्छ, त्यसको
लडाउँ त भइहाल्छ। अनि त्यो कुन पार्टीको झोला बोकेर आउने भन्ने पनि हुन्छ। फेरि
होइन आफ्नै पार्टी भयो तर त्यसको अध्यक्ष को हुने भन्नेमा झगडा हुने भयो नि त। जस्तो सानो यत्रो पार्टी हुन्छ होइन, चित्रबहादुर केसीको कत्रो पार्टी छ र, यत्रो पार्टी त छ नि, कत्रो झगडा छ। सिपी मैनालीको कत्रो पार्टी छ र, यत्रो पार्टी छ, सक्यो होइन। प्रचण्डको त्यत्रो पार्टी त यत्रो भइसक्यो, बाबुराम सिद्धे। अनि सुरेन्द्र केसीले चाहिँ तत्काल एउटा पार्टी खोलेर तुरुन्त यो समाजलाई बदलिहाल्ने भन्ने कुरा मैले कसरी विश्वास गर्ने? त्यो गर्न नसकेपछि मैले थप सचेतनता र जागरुकता आवश्यक छ भनेर म यो बाटोमा लागिराखेको छु। र म यसबाट मेरो अब जस्तो म
यो बाटोले के हुन्छ र भन्ने पनि छन्, फेरि त्यही सुन्ने चाहिँ त्यसो भन्छ, के भन्नुहुन्छ डाक्टर साहब?
अब त्यसैले थप गर्नुपर्छ मैले भनेको। जस्तो मैले चाहिँ अब यो
त्यो थप गर्नुपर्छ भनेर कहिलेकाहीँ थपी थपी दोहोऱ्याएर हामी प्रसारण पनि गर्छौँ सामग्री। यो एउटै कतिचोटि हालेको भन्छ फेरि मान्छे, त्यो थप छुटेका केही सुनौँ न, दोहोऱ्याएर सुने पनि त अरू ज्ञान बढ्छ भन्नेतिर भन्दा पनि यो के गरेको यो पटक पटक एउटै अन्तर्वार्ता भन्ने खालको
त्यही होला भनेर मैले मसँग केही नभए यहाँ 500 फोनहरू होलान् जसले मेरो यो चाहेको छ, त्यसलाई समेत मैले रेस्पोन्स गर्न सकेको छैन। यही भन्ला भन्ने मलाई परे थाहा छ, किनभने उसलाई पनि बोझ हुन्छ नि त। एउटै पत्रिका, एउटै समाचार, एउटै हेडिङ सुन्न उसलाई झन्झट हुन्छ नि त, एउटै नेतो, त्यो कमैयालाई कतिचोटि शेरबहादुर प्रधानमन्त्री भएको मन्जुर छ र सुरेन्द्र केसीको पटक पटक अन्तर्वार्ता हेर्दा चिटचिटाट हुन्छ त, त्यो पनि त भन्नु पऱ्यो नि त। उसले 80 वर्षको लुते बुढो अझ 81 वर्ष प्रधानमन्त्री हुन्छु भनेर मुख मिटाएर बसिरहेको छ, पर स्वास्नीलाई मन्त्री बनाइसक्यो, त्यो चाहिँ देख्दो रहन्छ त्यो कमैया।
फेरि बनाउने प्रक्रियामा छन् नि।
अनि हो, अनि त्यो चाहिँ उसलाई झन्झट लाग्दो रहन्छ, सुरेन्द्र केसी मात्रै बढ्ता लाग्दो रहेछ उसलाई। त्यो चाहिँ जानी बुझी मलाई निषेध गर्ने तत्त्व रहेछ भन्ने कुरा प्रष्टै देखियो। तर म उसँग रिसाउँदिनँ, किनभने ऊ त कमैया हो नि त, राजनीतिक कमैया, बुझ्दैन। जस्तो म गाउँमा गएँ विद्यार्थी कालमा गएपछि चाहिँ छुवाछुत इत्यादि केही होइन भन्ने चेतना हालिदिए नेताहरूले धरानमा। त्यो अन्तर्गत हाम्रो गाउँमा एकजना शिक्षक चाहिँ ए छुवाछुत केही होइन, अनि सँगै बस्नुपर्छ, सँगै खानुपर्छ भनेर अभियानमा लागिसकेको रहेछ। त्यो छुवाछुत मध्येकै एउटा मसँग आएर त उसलाई पो गाली गर्न थाल्यो। अनि किन गाली गर्यो, के भयो भने मैले, ल हेर्नुहोस् त्यो यो त भगवान्को व्यवस्थापन, पूर्वजन्मको कमाइ हो नि, त्यसकारण हामी यस्ता भएका हौँ, यो छुवाछुत केही होइन भनेर हिँड्दो रहेछ मुछाडा बोलेर। त्यो मलाई यहाँ बोल्न मिलेन, छाडा बोलेर चाहिँ छुवाछुत मुक्ति भनेर हिँड्दो रहेछ फलानाको छोरो त भनेर ऊ उफ्रिन्छ यहाँ, उसको मुक्तिको कुरा ऊ गरिरहेछ। त किन यस्तो त भन्दा उसँग त चेतना छैन नि बिचरा। जस्तो एउटा सोसियल मिडियामा मैले देख्थेँ कि एउटा सानो बच्चा थियो, बाबु त जो हाम्रो घरमा जाउँ भन्यो, म जान्न, मैले जानु हुँदैन भन्यो त्यो बच्चाले, 5 वर्षको मात्रै छ त्यो, हामीले जानु हुँदैन, जान्न म भन्यो, किन जानु हुँदैन, म सार्की हुँ भन्यो उसले। अनि सार्कीले जानु हुँदैन हाम्रा घर हुँदैन, सार्कीले त्यहाँ अर्का घरमा पस्नु हुँदैन। अब 5 वर्षदेखि त्यस्तो उसको दिमागमा हालिदिएको छ। अब यो कार्यकर्ता पनि जस्तो हामीलाई के सिकाएको थियो, काङ्ग्रेस भनेको अन्तर्राष्ट्रिय तत्त्व हो, भारतको दलाल हो, यसलाई कुट्नुपर्छ भनेर सिकाएको थियो। यो त भ्रामी कुरा रहन्छ, सबैभन्दा असत्य कुरा थियो नि त यो त। बीपी कोइराला भनेको भारतको दलाल हो भनिएको थियो। भरे के रहेछ भने आत्मवृत्तान्त बीपीको मरणोपरान्त त्यो पनि काङ्ग्रेसले भए त त्यो उनको किताब बेचेरै खाइसकिहाल्थे। यो फेरि बीपीलाई थाहा रहेछ, काङ्ग्रेसको भर गर्न सकिँदैन, यिनीहरूले मेरो इतिहास पनि जिउँदो राख्दैनन्, त्यसकारण गणेश राजजी भनेर गणेश राजलाई बोलाएर आत्मवृत्तान्त गणेश राजको हात दिएको रहेछ। अब गणेश राजलाई दिनु दरबारी भनेर पुतली सडकमा हिँड्न पनि दिनु हुँदैन भन्ने जस्तो कुरा गर्थे यिनीहरू चाहिँ, यी कमैयाहरू चाहिँ, राजनीतिक कमैयाहरू जो आफूलाई काङ्ग्रेस कम्युनिस्ट भन्थे। अब गणेश राजलाई पनि फेरि क्या हो, कसैको भरोसै थिएन, त्यो डकुमेन्ट लगेर राखेको रहेछ उनले मदन पुरस्कार गुठीमा। अनि बौद्ध लायो, त्यो झिकेर जगदम्बाबाट नै बीपी कोइरालाको आत्मवृत्तान्त प्रकाशनमा ल्याइयो। त्यो नबोक्ने काङ्ग्रेस हुँदैन, फेरि ट्याक्कै यसो गर्छ, हिजो त्यो सिद्ध्याउनेमा लागिरहेको थियो त्यही काङ्ग्रेस अहिले यसो गरेर बीपीको आत्मवृत्तान्त यहाँ राखेर उता फर्काएर यसो गरेर जय नेपाल भन्दै हिँड्छ त्यो काङ्ग्रेस। के रहेछ यो काङ्ग्रेसको पढिहालौँ न भनेर मैले पनि आत्मवृत्तान्त लिएर गएँ। गएर हेर्छु त आजसम्म बीपीको बारेमा काङ्ग्रेसको बारेमा जे भनिएको थियो त्यो सबै गलत रहेछ। सत्य के रहेछ भनेदेखि सबैभन्दा बढी बीपीलाई दुःख दिने त भारतै पो रहेछ। उसैलाई हामी भारतको दलाल भन्न पुग्यौँ, किनभने हामी मुक्त थिएनौँ, राजनीतिक कमैया थियौँ नि। काङ्ग्रेस भनेको भारतको दलाल हो, बीपी भनेको भारतको दलाल हो, राजा भनेको देशभक्त हो, अरू जम्मै भ्रम हो, हामी क्रान्तिकारी हौँ भन्न सिकाए केटाहरूले, हो कि भन्ने लाग्यो। अहिले त त्यो कुरा पुष्टि भएन नि त। अहिले त ऊ हिजो एउटा त्यो मेटमणि चौधरी भन्नेले त कालापानी लिम्पियाधुरा 100% भारतको हो भन्थ्यो। सुन्यो नि त्यो कुरा? सुनिएन त भाइको मुहार मैले उज्यालो देखिनँ, यो सुनिएन।
होइन, सुनियो सुनियो, उनी बरबर गरिरहेछन्,
सुनियो? हेर त ल यहाँ मैले हिजै भन्थेँ नि, यो संविधान सभामा चुच्चे नक्सा उता पारेर चाहिँ निशाना छापमा सही गर्ने 601 जनाहरू देशद्रोहीहरू हुन्, सबभन्दा पहिला यिनीहरूलाई कारवाही गर्नुपर्छ, संविधान संशोधनको केही पनि अर्थ छैन भन्थेँ नि म। मेटमणिले अब उत्तान टाङ लगाइदियो कि लगाइदियो नि त हिजोबाट। अब बिग्रियो कहाँ त भन्दा मेटमणि त वार्ड सदस्य पनि हुने ल्याकत नराख्ने मान्छे हो नि त, वाप्पै लगेर मन्त्री बनाइदिए। जसले पार्टी फुटाउन उत्तेजनात्मक काम कारवाही गरेको हुन्छ त्यस्तालाई छानी छानी मन्त्री बनाउँदै हिँड्नुहुन्छ त। गल्ती त यहाँ भएको थियो नि त। तर ओलीलाई गाली गरे, माकुनेलाई पुगिहाल्थ्यो। अब अहिले आएर उनले चाहिँ म्याउ गरे, अब के गर्छन् त?
उनी योग्य भए माकुनेको पार्टीमा बस्न, तर रामकुमारी झाँक्री प्रेम आलेहरूलाई लखेट्दैछन् अहिले।
बास। अनि अब
गए हुन्छ यस्ता झिँगा भनिदिइसके झलनाथले, त्यस्तो दिए प्रतिक्रिया झलनाथको, त्यो अचम्मको प्रतिक्रिया सुन्नमा पाइयो। यता माधव नेपालले पनि यस्ता अराजक र अनुशासनहीनलाई ठिक लगाइन्छ भन्ने खालको अभिव्यक्ति छ माधव नेपालको। भनेपछि त झाँक्री र आलेहरूको पनि त्यहाँ बसाइ होला जस्तो देखिएन डाक्टर साहब। त्यहाँ के भएको हो, कस्तो व्यथा सल्केको हो?
होइन, अब त्यो झाँक्री आले अर्को किसान श्रेष्ठ यिनीहरू नभएपछि त अनि त्यहाँ के त्यो माकुने पार्टी बाँकी रह्यो के रह्यो र त्यहाँ छ कि अब त्यस्तै?
यी तिनटैलाई गए हुन्छ भनिदिएका छन्,
अनि के अब त्यो के रह्यो त त्यसो भने त्यहाँ? त्यो त
गए हुन्छ यस्ता अराजक झिँगाहरू भन्दैछन् त्यहाँ।
अब के रह्यो त भने नि, यी तिनजना चारजना गएपछि के रह्यो त त्यो? अहिले नै पनि राष्ट्रिय पार्टी छैन क्यारे यो।
छैन।
अनि यी तिनजना पनि गइसकेपछि त अनि त्यहाँ बाँकी के रह्यो त भने नि, अब बागलुङको कमिटी नै आयो भनेर सुन्दै थिएँ, अनि के बाँकी रह्यो त त्यहाँ? त्यस कारण मैले हिजै भनेको यो पार्टी फुटाउने काम चाहिँ गलत हुन्छ। कसैले पनि क्या पार्टी फुटाउनु अब सर्वथा गलत हुन्छ। अब अहिले भनौँ न माओवादी नै फुटाउनुपट्टि लाग्यो होइन साथीहरू, के भयो त परिणाममा? वैद्य नै कहाँ पुगे, विप्लवकै के भयो, टोपबहादुरै कहाँ पुगे, बादलै कहाँ छन्?
22वटा माओवादीबाट फुटेर 22वटा सङ्गठन बनेका छन्, ती 22वटाकै फरक अस्तित्व र विद्रोहको औचित्य पुष्टि छैन।
22 भने त सिद्धिको नि, त्यो त सिद्धिने कुरा हो। एउटा 22 टुक्रामा गएपछि अस्तित्व के बाँकी रह्यो त अब त्यहाँ? व्याख्या गर्दा त अणु परमाणु फलानु भन्छन् भन्न त, अनि खोइ त अनि यहाँ। त्यस कारणले यो कुरा होइन। मैले चाहिँ भनेको के भने यस्तो किन भइरहेछ त? सचेतनता र जागरुकता भनेको त्यो हो।
तर एउटा पार्टी सङ्घर्ष गरेर आएको पार्टी शान्ति प्रक्रियामा आइसकेपछि यति ठुलो विभाजन किन भयो भन्ने कारण पनि महत्त्वपूर्ण कारण होला नि डाक्टर साहब।
त्यो त भनिहालेँ नि, उनीहरूले जे कुरा गरेका थिए त्यो
जस्तो एमालेको मालेकालीन धारबाट हेर्दा 4-5वटा विभाजन देखियो, 4-5 धार अहिले विद्यमान देखियो मालेकालीन विभाजन। माओवादीकालीन विभाजन चाहिँ 22वटा टुक्रामा विभाजन भएको देखियो डाक्टर साहब। त यस्तो किन भयो, विभाजन किन भयो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ होला।
होइन, विभाजन त लक्ष्य सङ्कीर्ण थियो नि त उनीहरूको। उनीहरू किन लड्थे त हिजो जनयुद्ध?
लक्ष्य सङ्कीर्ण थियो कि नेतृत्वले व्यवस्थापन गर्न नसकेको स्थिति हो?
अनि किन नेतृत्वले व्यवस्थापन गर्न नसकेको त? आखिरी झगडा पदमा न हो, त्यो पद किन त्याग्न नसकेको त? त्यहाँ त पद्धति छ, अल्पमत बहुमत भन्ने छ नि त, अनि त्यो पद्धतिमा किन जान नमानेको त? अनि त्यो पद्धति अनुसार आएको निर्णयलाई किन शिरोधार्य भएन त? किनभने स्वार्थले मान्छेलाई त्यहाँ जान दिँदैन। त्यसले स्वास्नीलाई किन मारेको त? अब त्यो केलाई लिएर त्यहाँ द्वन्द्व थियो भन्ने कुरै बाहिर आइरहेको छैन।
होइन, जस्तो अलि पर एउटाले चाहिँ हाम्रो त्यो पाण्डे भन्ने एकजना बहिनीलाई मारिदियो होइन, एउटाले गोली हानेर मारेको मात्रै कुरा आयो नि त, किन मारेको भन्ने कुरा त आएन नि त।
मारो गोली हानेर
अब यहाँ आउँदाखेरि चाहिँ जस्तो वैद्यहरूले नै पार्टी फुटाए, वैद्यहरूको पार्टी फुटाउनमा अग्रसरता लिने देव गुरुङ र पम्फा भूषाल, रामबहादुर थापाहरू थिए होइन त। उनीहरूले किन पार्टी फुटाए, फर्केर किन आए त? अनि त्यहीँबाट पनि विप्लव फुटेर उता गए, फेरि आज जहाँ छन् किन छन् त उनी? उनीहरूले सोध्यो भने सबभन्दा ठुलो क्रान्ति यही हो भन्छन् उनीहरूले, हो त क्रान्ति थियो त। यिनीहरू किन यस्तो गर्छन् त भन्दा साधारण स्रोतलाई लिएर उनीहरूले त्यो हतियार उठाएको रहेछ भन्ने र क्रान्तिलाई उनीहरूले ब्रान्डिङ गरेको रहेछ भन्ने कुरा प्रष्ट भयो। त्यसपछि यस्तो स्थिति हुन्छ। एउटा मूल्यका लागि भएदेखि यस्तो हुन्थेन नि त, यो मूल्यका लागि थिएन। जस्तो हामीले यो चलाउँछौँ, यो चलाउँदाखेरि यसको उद्देश्य सङ्कीर्ण भयो भने जहिले पनि बन्द हुनसक्छ नि त। यसको उद्देश्य स्पष्ट भयो भनेदेखि यो अमर भएर जान्छ। अब हाम्रा कन्स्टेन्टहरू त हामीलाई थाहा छ नि त, हामी किन यो गर्छौँ, दैनिक किन सुरेन्द्र केसीको अन्तर्वार्ता भन्नेले के बुझेको छैन भने सुरेन्द्र केसीको के मार्केट हो भन्ने उसलाई थाहा छैन नि त। सुरेन्द्र केसीलाई किन मार्केटिङ गरिरहनु परेको छ भन्ने मजबुरी पनि थाहा छैन के बिचरा उसलाई। उसलाई एउटै कुरा हो, यहाँ सुरेन्द्र केसीको अनुहार बारम्बार उसलाई एक्सेप्टेबल छैन। तर किन ऊ चाहिँ जस्तो प्रचण्डै किन जहिले पनि सदाकाल माओवादीको अध्यक्ष भइरहने त? जस्तो कराएन नि एकचोटि गगन थापाहरू लौ त भनेर प्रत्यक्ष प्रसारण गरियो, त्यसपछि के भयो त? अब गगन थापाहरू चाहिँ कसरी कराउँथे त सहकारी ठग भनेर रवि लामिछानेलाई? अब अहिले धनराजको बारेमा त्यति नै मुखर उनीहरू किन छैनन् त?
भनिरहेछन् मान्छेले, कहाँ छौ गगन विश्वप्रकाशहरू, के हो यो, बोल न सुनौ तिम्रो आवाज भनिरहेछन् मान्छेले।
बस त मैले त हिजै भनेको, तिमीहरूले संसदीय समिति भन्यो भने कथा दोहोरिन्छ भन्थे, दोहोरिएको दोहोरिएन त च्याक्कै त त्यो भनिगयो नि, यो कारबाही नै हुँदैन, बचतकर्ताको मात्रै गुम्छ, मैले कतिचोटि भनिसकेँ त।
दोहोऱ्यो, एमालेमा पनि आइपुग्यो त्यो।
त्यसकारण हामीले यी राजनीतिक कमैयाहरूलाई पनि मुक्त गर्नु पर्यो। कमैयालाई मात्रै मुक्त गरेर हुँदैन। अबको तात्कालिक कार्यभार, नेपाली क्रान्तिको तात्कालिक कार्यभार भनेको राजनीतिक कमैयाहरूलाई मुक्त गराउने। विश्वभरिका राजनीतिक कमैयाहरू एकजुट हौँ र आफैलाई मुक्त गरौँ, यो नारा। विश्वभरिका सर्वहाराहरू मजदुरहरू एक हौँ होइन, सर्वहारा एउटै माओवादी 20वटा भयो भने उनीहरू विश्वभरिका मजदुरहरूलाई एकगठ गर्ने पार्टी हो रहेछ त। यो एउटै माओवादी 20 भयो
फुटेका भोलिपल्ट पहिलो निर्णय नै वाम एकता भनेर गर्छन् फेरि।
अनि त्यस्तो हुन्छ, पार्टीको नामै एकता छैन त, एकीकृत समाजवादी छ त।
एकीकृत समाजवादी बहुमत, नेकपा बहुमत भन्दै हिँड्ने जम्मा दुईजना बोकेर, यस्तो पनि छ बहुमतमा।
अनि त्यस कारणले मुक्त कमैया, राजनीतिक कमैयालाई मुक्त अभियान आजको अहम प्रश्न हो। अरू सबै गफ हो, क्रान्ति सत्ता बाहेक सबै भ्रम हो भन्थे नि त उहिले
राजनीतिक कमैयाहरूलाई मुक्त गर्ने
गर्ने
यसको विकल्प कार्यक्रम कार्यदिशा यो सचेतना र जागरुकतादेखि बाहेक अरू कुरा पनि छ केही डाक्टर साहब?
हो। सचेतन र जागरुक हुँदै हामीले आफ्नो सङ्गठनात्मक एउटा संरचना बनाउनु पर्यो। शक्ति बिना त समाज बदल्न सकिँदैन।
त्यसो गर्दा मुक्त भएका, कमैयाबाट मुक्त भएकाहरू चाहिँ एक ठाउँ आइहाल्नु पर्यो।
सचेतनता हो होइन, आइहाल्नु पर्यो भने त्यो प्रश्न हो, आउँछ आउँदैन थाहा छैन नि। तर त्यो बिना चाहिँ हामीले चाहेको कुरा हुँदैन। हुँदैन भने त खतराको म त अहिले नै त भइ त हाल्दिनँ, यहाँ त चुनावमा जानु पर्यो, भरे 300 भोट मात्रै। बालकृष्णले 32 वर्ष राष्ट्रियताले लडाइँ लडे होइन त। तर हाम्रै क्षेत्रमा जसलाई भारतको दलाल भनिन्थ्यो उनी प्रकाशमानले जिते त। फेरि बालकृष्ण त 600 भोट पनि हालेन त भनेपछि नेपालीलाई राष्ट्रियता पनि चाहिएको रहन्छ भन्ने कुरा त्यहाँबाट देखियो। अब मेरो भनाइ चाहिँ के भने बालकृष्णमा पनि पो केही त्रुटि थियो कि? सचेतनता र सचेत र जागरुक आँखाले मात्रै त्यो देख्न सकिन्छ, अल्प दृष्टिले त त्यो देखिँदैन। त्यसकारण म चाहिँ अझै सचेतनता र जागरुकता चाहिन्छ भन्नेमा उभिएको छु।
सचेतनता र जागरुकताले मात्रै राजनीतिक कमैयाहरूलाई मुक्ति दिन्छ भन्ने डाक्टर साहबको कुरा हो।
यस त्यो बाटो, त्यो यो आत्मगत र वस्तुगत भन्छ नि त, पहिला एउटा आत्मगत स्थिति तयार पार्नु पर्यो होइन।
आत्मगत स्थिति तयार नपारिकन जनयुद्धमा गयो भने माओवादीको के हुँदो देखिहाल्यो नि। त्यहाँबाट त के के रक्तचन्दन त्यहीँबाट भयो, सुन तस्करी त्यहीँबाट भयो, नक्कली भुटानी त्यहीँबाट भयो। अनि यस्तोले जनयुद्ध लड्नुको के अर्थ हुन्थ्यो त हिजो? यस्तो पनि जनयुद्ध लडिन्छ?
लुटपाट चोरी डकैती त कति हो कति।
अनि कसरी त्यस्तो पनि जनयुद्ध हुन्छ र? अब यो जनयुद्ध थियो कि जस्तो बाबुरामले जनयुद्धको अर्थ दिइसक्यो भनेर भनिदिए। त्यो टाकुरामा बसेको मान्छेले त्यो युद्ध
न जनयुद्ध त्यस्तो हुन्थ्यो न लोकतन्त्र यस्तो हुन्थ्यो, यी दुइटै कुरा उस्तै हुन् नि डाक्टर साहब।
बास बस यो त ब्रान्डिङ गरेको उनीहरूले। तर उनीहरूले के गरे, उनीहरूले चाहिँ हामीलाई के गर्नु निरङ्कुशताको विरुद्ध भने, सबभन्दा ऐयासी भनेको राजदरबार हो भन्थे, सबैभन्दा भ्रष्ट यो छ भन्थे, हो भन्ने लाग्यो हामीलाई। त्यो त के रहेछ भने त्यसो गरेर गद्दी खाली गराउने, आफ्नो स्वास्नीलाई राष्ट्रपति बनाउने यो खेल रहेछ। लखेट्ने, यो पञ्चे भनेको यस्तो हुन्छ उस्तो हुन्छ भने छोरीलाई मेयर बनाउने खेल रहेछ त्यहाँ त। यस्तो भन्ने उस्तो भन्ने होइन। हिजो कोमल ओलीलाई नै के के भन्ने न त हिजो, अहिले त राष्ट्रिय सभामा पुर्याइयो। भनेपछि लडाइँ कहाँ रहेछ त हाम्रो?
प्रतिभाको हत्या गर्ने औजारको रूपमा दरबारलाई प्रयोग गरिएछ भन्ने कुरा त प्रश्नै भयो नि डाक्टर साहब। यो दरबारिया हो, त्यो कोनी के हो, यो सिआइडी हो भनौँ, अनि प्रतिभा र क्षमतालाई त्यहाँ सिद्ध्यायो अनि मुङ्राहरू अगाडि गएर राज्य चलायो, त्यस्तै त देखियो अहिलेसम्म।
भनेपछि सचेतनता र जागरुकता, राजनीतिक कमैया मुक्ति अभियान आजको प्रश्न भएन। त्यति त बुझ्नु परेन। जस्तो बिचरा त्यो टोपबहादुरको माया पनि लाग्छ कि मलाई। अब बादल त्यहाँ, खाँड त्यहाँ, टोपबहादुर त्यहाँ, कसरी हुन्छ त्यस्तो? अब अहिले सबै एकपछि अर्को प्रधान न्यायाधीश सहजै भए। अब त्यहाँ एउटा प्रकाश जङ रायमाझी कि के भन्ने छ, उनको पालो हो। यसले छोडपत्र गरेको भन्छन् नि क्या हो भन्दै प्रधानमन्त्रीलाई छोडपत्र त गरेको छ। अब ती चाहिँ हाम्रो धनराज गुरुङले के व्याख्या गरे, जो कानुन मन्त्री पनि भइसके, पारिवारिक जीवनमा विग्रहहरू आउँछन्, पारिवारिक जीवनमा विग्रह आउँदैन भन्ने कुरा केही पनि छैन। प्रेम पनि हुनसक्छ, छोडपत्र पनि हुनसक्छ, यो कत्रो कुरा भएर भन्छ। कानुन मन्त्री भइसकेको लटुवा चाहिँ हाउसमा उनीहरू ताली बजाउँछन्। यो प्रकाश रायमाझीले बहुविवाह स्वास्नी छोडपत्र गरेको भन्छन् नि हो भन्छ, फेरि माथि प्रधानमन्त्री चाहिँ। किन हिजो यसै गरी गरिकन दीपक राज जोशीलाई लखेटे उनीहरूले,
दीपक राजलाई लखेटे, धनराज जस्ता पनि धेरै रहेछन् सहकारी सञ्चालकका श्रीमती जति सबैसँग डिभोर्स भएको 10-12वटा त जोडीले त्यसो गरेको भन्ने आइरहेछ,
12 जोडीले त्यसो गरेको छ भन्ने छ। त्यसैले मैले कतिचोटि भनेको छु, भ्रष्टाचार नेपाली समाजको मुद्दा नै हुन सक्दैन। सबका सब भ्रष्ट छन् क्या यहाँका, भ्रष्ट नभइकन त
चुनावै जितिँदैन।
चुनाव त धाँधली भयो, सिद्धिहाल्यो। भ्रष्ट नभइकन त केही टिकटै पाउन सकिँदैन भनौँ न। पहिला त टिकट पाउनु पर्यो भनेकै छ त मैले।
सायद यो पैसा सबै टिकट पाउने र चुनाव लड्ने कुरामै खर्च भएको हुनुपर्छ भन्दैछन् मान्छेहरू। नेताले श्रीमतीलाई सहकारीका माध्यमबाट प्रयोग गरेर त्यो बजेट ल्याएर सबै चुनाव र टिकट किन्ने कुरामै यो रकम प्रयोग भएको हो कि भन्ने पनि मान्छेहरूले अड्कल गरिरहेछन्।
यो सबै प्राविधिक कुरा हो, खुजुरा कुरा हो। यसमा हामीले यस्तो किसिमले भनिदिनु हुँदैन, समाज मिसलिड हुन्छ। यसमा चाहिँ चुरो चिजमा हामी नपुगेको कुरा हो। यसमा अनुगमन किन भएन? अनुगमनकर्ता को हो त? सहकारी विभाग छ त्यहाँ, के विधिबाट त्यो पैसा इस्यु गरिएको छ त्यहाँ? त्यतातिर हाम्रो ध्यानै गएको छैन।
अब धनराजले भनेको एउटा कुरा चाहिँ ठिकै हो जस्तो देखिन्छ। 14 करोडसम्म एउटा व्यक्तिले ऋण लाँदाखेरि त्यो अध्यक्ष भन्ने सञ्चालक समिति के हेरेर बसेको छ, के आधारमा पैसा दिएको त्यसरी?
सकिएन कुरा। यस
त्यो अध्यक्षले, त्यो सञ्चालक समितिले 14-14 करोड एउटा व्यक्तिलाई लोन के आधारमा दिएको त्यो सोध्देऊ न त्यसलाई भनिरहेछन् उनी।
बस। मलाई अझ पोखराबाट एउटा फोनै आएको थियो मलाई त, डाक्टर साहब यो कुरा चाहिँ उठेन, उठाइदिनु पर्यो भनेर। त्यसमा धरौटी राख्ने लगायतका कुराहरू के भए? धरौटी छ कि छैन? धरौटी छ भने त्यसबाट असुल उपर गर्न सकियो नि त। यो निजी व्यक्तिगत जस्तो होइन नि त, कहिलेकाहीँ गुट फेदमा कहिलेकाहीँ साथीभाइ ला भनेर 2-4 लाख यताउता गर्छ पनि मान्छेले। तर यो त चाहिँ संस्थागत कारोबार गर्ने हो नि त सहकारी भनेको त।
ब्याङ्किङ कारोबार गरेका हुन्।
अनि ब्याङ्किङमा ऊ लघुवित्त लगायतको ब्याङ्किङको इत्यादि उही छ। अहिले ऊ म पटक पटक भन्छु नि, मार्चेन्ट ब्याङ्कको चाहिँ बनेपाका 200 किसानहरूलाई यिनीहरूले चाहिँ राष्ट्र ब्याङ्क नै लागेर सिद्ध्याएको भन्ने छ।
सिद्ध्याएको छ। अब कतिले आत्महत्या गरिसके बिचरा, कति गर्ने प्रक्रियामा छन्।
गरे कति आत्महत्या गरिसके, कति डिप्रेसनमा गइसके। अब त्यो पैसा हट्याउने चाहिँ अमेरिकाको भिसा लिएर उहाँ मल चलाएर बसिरहेछ।
उहाँ गइसक्यो बिचरा, अक्षर नचिन्ने मान्छेलाई अरबका मालिक, कम्पनीको मालिक बनाइदिएर लुटेका छन्।
बस बस बस। अनि
कागजपत्र मात्रै दुरुपयोग गरिदिएर उनीहरूको बिचरा गाउँका किसानको नागरिकता दुरुपयोग गरेर उनीहरूको घरबार उठाइदिएको छ।
अनि उठाए। अब अनि यो हो नि त, यी हुन् नि महत्त्वपूर्ण मुद्दा त।
त्यो एउटा जटिल मुद्दा छ डाक्टर साहब। अहिले तपाईँले भन्नुभयो त्यो ठाउँको सबभन्दा जटिल समस्यामध्ये अहिले त्यो समस्या हो त्यहाँको
अनि दसौँचोटि मलाई भनिस्, मैले अनेक मैले गएँ, मैले प्रधान न्यायाधीशलाई भेटेँ यसलाई लिएर। जस्तो ऊ त्यो द्वारिकाको म कतिचोटि कुरा गरिसकेँ मैले, 23 सालदेखिको मुद्दा हो। त्यसकारण किन यस्तो भइरहेछ त भन्दा हाम्रो नेतृत्व जनताप्रति चाहिँ लोयल छैन, नागरिक संवेदनशीलतालाई सुन्नै तयार छैन, बुझ्ने किन ऊ यो ऊ यो ऊ गर्ने यो हो नि त हो। अब यस्तोले अनि सहकारीको विषय आउने बित्तिकै, यस्तोले ब्याङ्कको विषय आउने बित्तिकै अनि आफूलाई चाहिँ नियमसङ्गत एउटा विधिको शासन, कानुन राज भन्ने त त्यो हो नि त। अब ऊ अहिले कति यहाँ ऊ यो कुलमान प्रकरणमा के भने त, ऊ एनसेल प्रकरणमा के भयो त, करिब करिब 22 अरब त यस बिचमा विचलित भइसक्यो भन्ने कुरा आइरहेछ।
भइसक्यो, आइरहेछ, त्यति घोप्लाबाजी गरिसके भन्ने आइरहेछ। डाक्टर साहब, अब यो गफ भनेर बहस गरेर साध्य हुने विषय पनि छैन, तर यसै असन्तुष्टिहरूमा अब यसले हुँदैन भनेर अगाडि आइराखेका दुर्गा प्रसाईहरू, हिन्दूवादीहरू, राजावादीहरू, अहिले प्रतिपक्ष भने पनि नागरिक समाज भने पनि सडकमा यताउता गर्ने भनेका हिन्दूवादी भन्ने, राजावादी भन्ने, अनि दुर्गा प्रसाईका अभियानमा नागरिक बचाउ भन्ने, यी यस्तैहरूले सडकको एउटा खालको प्रतिनिधित्व गरेको देखिन्छ। यिनीहरूको गन्तव्य चाहिँ कस्तो देख्नुहुन्छ?
अब यिनीहरूको त त्यही हो, उनीहरूले चाहिँ यो सुविचारित एउटा वैचारिक आधारमा होइन, अनि सङ्गठनात्मक पद्धतिबाट यो चिजलाई परिचालन गर्न खोजेको भए त्यो परिणाममा पुग्न पनि सक्छ। मैले अघि भनिहालेँ नि, रमा सिंहको चाहिँ के हो यो तिमीहरू भनेको दुर्गा प्रसाईको विकल्पमा भनेपछि ती पनि लडन्त भिडन्त हुने रहेछ। अब त्यो बुझिहाल्यो, आज छ कता जुलुस उनीहरूको भनेपछि माओवादी एमाले लड्ने, महन्त ठाकुर उपेन्द्र यादव लड्ने, पहिचानवादीहरू लड्ने, अनि हुने के त? मैले भनेको थिएँ इलाममा तिमीहरू पहिचानको कुरा गर्छौ भने पहिचानवादीहरू एक ठाउँमा उभिन त साथी हो भन्थे, भयो के त? यहाँ पनि हुने त्यही हो। त्यसकारण सचेतनता र जागरुकता, राजनीतिक कमैया मुक्ति अभियान आजको महत्त्वपूर्ण प्रश्न हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।